Hello everyone, welcome back to my new video है। हजुरको अघि धेरै समयको अन्तरालमा आज फेरि पनि एउटा भिडियो लिएर आएको छु। अनि तपाईँलाई लाग्दै थियो होला मैले जोन प्रडक्टमा भिडियो आएको छैन, के भयो होला भनेर लाग्दै थियो होला है तपाईँहरूलाई। आज मैले धेरै आफ्नो केही समस्याले गर्दा मैले भिडियोहरू बनाउनु पाएको थिइनँ। आज तपाईँहरूको अघि धेरै समयको अन्तरालमा एउटा भिडियो लिएर आएको छु। त्यस्तो त्यो भिडियोको जुन चाहिँ कन्टेन्ट त छैन है, तर तपाईँहरूको अघि चाहिँ सानो एउटा भिडियोलाई चाहिँ ल्याउने कोसिस गरेको छु। किनभने अबदेखि चाहिँ फेरि पनि भिडियो ल्याउँ, तपाईँहरूको अघि राम्रो राम्रो भिडियो ल्याउँ भन्ने चाहिँ सोचले चाहिँ आज यो फर्स्ट एउटा सानो भिडियोलाई लिएर आएको छु। अनि अब हेर्न सक्नुहुन्छ गरम लागिसकेको छ हो, गरम लागिसकेको छ। अनि हेर्न सक्नुहुन्छ यसमा पनि मौरी अहिले अलिकति निक्लेको छैन, राम्रो छ यसमा पनि मौरी हो, राम्रो छ। अनि यसरी नै मेरो पुरानै भिडियोलाई म भिडियोमै देखाएको कुराहरू म तपाईँलाई देखाइरहेको छु गाइस हो। हेर्न सक्नुहुन्छ यो यहाँनिर मेरो एउटा मुढेघाट छ, यहाँनिर मौरी जो चाहिँ स्कर्ट बीलाई पक्रिने बनाएको छु मैले। यहाँनिर स्कर्ट बीलाई पक्रिने मैले यहाँनिर एउटा थकुली बनाएको छु गाइस। अन्त तपाईँहरूको अघि म अझै देखाउँदै लानेछु। सक्नुहुन्छ यसरी घाम लागिसकेको छ। अनि मौरीको हल्का आउजाउ जुन चाहिँ उनीहरूको एन्ट्री है, आउटिङ है, उनीहरूको स्पिड भइसकेको छ। यसरी तपाईँहरूको अघि म यसरी मैले यहाँनिर फ्लावरहरू यसरी कलेक्सन गरेर राखेको छु। गाइड्स हेर्न सक्नुहुन्छ यहाँ मैले अब घाट छुटेर हिँड्ने समय भयो मौरीहरू हो, घाट छुटेर ग्रुपतिर बसेको हुन्छ। त्यसको लागि मैले यो ढुँडलाई तयारी गरेको छु। यसको एन्ट्री चाहिँ मैले यहाँनिर बनाएको छु, एकदमै राम्रो छ। यो चाहिँ बगैँचाको हो गाइड्स हो, यसरी बनाएको छु। अनि यहाँ पनि यसरी बनाएको छु, हेर्न सक्नुहुन्छ गाइड्स हो। यसको चाहिँ एन्ट्री यहाँ छ है, बाहिरभित्र गर्ने जग्गा एन्ट्री र आउटिङ चाहिँ यहाँनिर बनाएको छु, यसको यहाँनिर छ। अन्त यसरी मैले दुईवटा मजाले खोपेर बनाएको छु। अब यसको मैले यहाँ पौला लाउनु छ बाँकी। अर्को पनि यहाँनिर एउटा रेडी बनाएर राखेको छु, यो पनि यो चाहिँ यहाँनिर आउटिङ बनाएको छु गाइड्स, हेर्न सक्नुहुन्छ। यसरी मजाले बनाएर राखेको छु। अब तपाईँहरूले पनि सुरु गर्नु सक्नुहुन्छ, यस्तो खालको तपाईँले बनाएर राख्नुहोस्। यो चाहिँ एकदमै ट्रेडिसनल हाइप्स हो। अनि यसमा चाहिँ हामीले चाहिँ मौरी ल्याएर चाहिँ अर्को हाम्रो जुन चाहिँ साइन्टिफिक बक्समा चाहिँ हामीले त्यसलाई पल्टी गर्न सक्छौँ। यसरी छ गाइड्स हो, यसरी हेरेको छु अनि हेर्न सक्नुहुन्छ। अनि एकदमै फुल यो कलेक्सन मजाले कलेक्सन गरेको छु, यसरी हो कलेक्सन गरेको छु। अनि यो ढुँडकै लामो भएर काटेर मैले यसलाई गमला बनाएको छु गाइड्स हो। यसरी एकदमै पुरानो मौरी तपाईँहरूलाई मैले पहिल्यैदेखि देखाइरहेको छु यो बी बक्सलाई। ओके गाइड्स हेर्न सक्नुहुन्छ। बढी फार्म है यहाँनिर यसरी यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ। यसरी यहाँनिर यहाँ राखेको छु, यसरी यहाँनिर यसरी मैले यहाँनिर बनाएर राखेको छु गाइड्स, सक्नुहुन्छ। यहाँ पनि यो चाहिँ अस्ति डिभिजन गरेको बक्सा हो। अनि सक्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ। एकदमै मैले चाहिँ मौरीको लागि चाहिँ मौरीकै ढुँडको छेउछाउमा चाहिँ यसरी एकदमै सुन्दर बनाइदिएको छु। बेसी टाढो नजाओस् तोरी खानुको लागि, तोरीको फुल खानुको लागि खानुको लागि है, टाढो नजाओस् भनेर चाहिँ मैले नजिकहरू यसरी राखिदिएको छु गाइड्स, हेर्न सक्नुहुन्छ। अब आज तपाईँहरूको अघि त म त्यस्तो खास कन्टेन्ट त मैले ल्याएको छुइनँ, अनि धेरै भयो है मैले भिडियो नल्याएको, धेरै समयको बादमा ल्याएको छु। अनि तपाईँहरूले सोच्नु होला जोन प्रोडक्टमा भिडियो आउनु छोड्यो भनेर है। त्यही कारण धेरै समयको अन्तरालमा यो भिडियो मैले बनाइरहेको छु तपाईँहरूको अघि। गाइड्स यसरी हेर्न सक्नुहुन्छ है। पर पनि तोरी फुलेको छ। यसरी तोरीलाई मैले लगाएको छु गाइड्स। हामीले बिकिपर भइसकेपछि चाहिँ हामीले तोरीहरू चाहिँ लाउनु चाहिँ एकदमै अनिवार्य छ, लाउनै पर्छ हामीले गाइड्स। हो यसरी यसरी राखेको छु मौरी। अन्त गाइड्स हेर्न सक्नुहुन्छ रनमेठा पनि पाक्न थालिसकेको छ है। बेसी त छैन, अलिअलि एक दुई झ्याङ रनमेठा पनि यसरी पाक्न थालिसकेको छ। बैगुनहरू फलिरहेको छ। अनि यसरी बक्सहरूलाई मैले यसरी सेट गरेर राखेको छु। ओके गाइड्स है, म आज तपाईँहरूको अघि चाहिँ धेरै समयको बादमा चाहिँ मैले यसरी भिडियो ल्याएँ। जस्ट आज तपाईँहरूलाई मैले यो भिडियो चाहिँ मैले जोन प्रोडक्टलाई फेरि हेरिदिनुहोस् है भनेर चाहिँ यो भिडियो मैले यसरी बनाएको छु गाइड्स हो। अनि यहाँ देख्नुहुँदैछ एउटा यहाँनिर, यहाँ कहाँ गयो गाइड्स, यसो एकैछिन ल, यहाँ देख्नुहुँदैछ गाइड्स हो। यो छ नि, यो चाहिँ के हो भने हेर्नु नि, यसले पनि यो चाहिँ तपाईँहरूलाई के हो, तपाईँले मलाई कमेन्टद्वारा भन्नु सक्नुहुन्छ। यो मौरी जस्तै छ, यसले पनि पोलनहरू लिएर जान्छ गाइड्स हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यसले पनि गाइड्स पोलनहरू लिएर जान्छ हो, हेर्न सक्नुहुन्छ गाइड्स। ओके गाइड्स हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो सानोबडे पोखरी छ। यहाँनिर मैले अस्ति नै भनिसकेको थिएँ, यहाँनिर एउटा तेलपिया भन्ने माछा हालेको छु। यहाँबाट देख्दैछ यहाँनिर एउटा रातो माछा देख्दैछ यहाँनिर, यत्रो यहाँनिर रातो माछा। ओके गाइड्स है, यसरी मैले तपाईँहरूको अघि धेरै समयको अन्तरालमा एउटा भिडियो ल्याउन सकेँ। अनि तपाईँले मलाई चाहिँ नभुलिनुहोस् है। अब तपाईँहरूको अघि राम्रो राम्रो भिडियो लिएर आउनेछु। अलिकति मेरो केही प्रब्लमले गर्दा चाहिँ मैले भिडियोहरू ल्याउन सकेको छैन गाइड्स हो, ल्याउन सकेको थिइनँ। तर आज मैले यसरी ल्याउन सकेँ। अनि तपाईँले सक्दो मलाई सहयोग गरिदिनुहोस्। अनि फेरि पनि अब आउने, अब यो अब सिजन आएको छ मौरी घार छुट्टिने, तपाईँहरू पनि एकदम चनाखो बसिदिनुहोस्। घार छुट्टिने, नयाँ घारहरू आउने, नयाँ नयाँ घारहरूको लागि तपाईँले नयाँ नयाँ एउटा जुन चाहिँ ट्रेडिसनल हाइप्सहरू बनाएर ट्र्यापको लागि राखिराख्नुहोस् तपाईँहरूले होइन। अनि राखेर तपाईँहरूले यसरी मौरीलाई ट्र्याप गरेर राख्न सक्नुहुन्छ। तपाईँले मौरीहरू किन्नै पर्दैन, यसरी तपाईँले ट्र्याप गरेर मौरीहरू है कलेक्सन गर्न सक्नुहुन्छ। अनि गाइड्स तपाईँहरू तयारी बस्नुहोस्। अनि तपाईँले अब यो सिजन लागिसकेको छ मौरीको है, अब यो अब घामहरू लाग्न थालिसकेको छ, उनीहरूले छिट्टो अब कामहरू गर्छ। अनि अब म तपाईँहरूको अघि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु गाइड्स हो। मलाई साथ दिनुहोस्।